नागरिकता पाउनु हरेक नेपालीको अधिकार हो। दुर्भाग्य पछिल्लो समय एक नागरिकले नागरिकताको प्रमाणपत्र प्राप्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आदेश कुर्नु पर्यो र पनि उनको हातमा नागरिकताको प्रमाणपत्र परिसकेको छैन। युट्युब च्यानल हेर्ने कथामा सार्वजनिक भएको काले तामाङ उर्फ प्रकाशको जीवन सङ्घर्षको कथा अहिले सामाजिक सञ्जालमा भाइरल छ। हेर्ने कथाको टिमले 16 महिना अगाडि उनलाई गोर्खाको चुमभ्यालीमा भेट्टायो र कथा बनायो। यही क्रममा प्रकाशले आफ्ना आमा बुवालाई भेटेका थिए। यो कथा 16 महिनापछि युट्युब च्यानलमा सार्वजनिक भएपछि सर्वत्र चर्चित भयो। यो चर्चासँगै जोडिए प्रधानमन्त्री केपी शर्मा ओली। उनले प्रकाशको नागरिकता बनाइदिन मंगलबार बेलुका गृह सचिव एकनारायण अर्याललाई निर्देशन दिए। यो स्टन्टको लागि थियो वा देशको शासन शैली नै एउटा नागरिकताको लागि प्रधानमन्त्रीको आदेश नै चाहिने खालको छ भन्ने बहस गर्ने विषय बनेको छ। तर ओलीको निर्देशनपछि गृह सचिव अर्यालले तत्कालै भोजपुरका प्रमुख जिल्ला अधिकारी नरबहादुर थापालाई फोन गरेर नागरिकताको लागि सहजीकरण गर्न निर्देशन दिए। प्रमुख जिल्ला अधिकारीले प्रकाशको बुबा आमा बसेको सडानन्द नगरपालिका 10 नम्बर वडाका वडाध्यक्ष पेमा दोर्जी शेर्पालाई फोन गरे। वडाध्यक्ष सहितको टोली बुधबार नै त्यहाँ पुगेर आवश्यक विवरण सङ्कलन गर्यो। शेर्पाका अनुसार प्रकाशको घर परिवारसँग कुरा गर्नुको साथै उनलाई फोन गरेर नागरिकता लिन एक हप्तामा आइपुग्न आग्रह गरेका छन्। घरमै पुगेर विवरण टिपेर ल्याएका छौँ, उनलाई बोलाएका छौँ। फेरि गोर्खा नै जानुभएको रहेछ। उहाँ त्यहाँबाट आउने बित्तिकै नागरिकताको लागि सिफारिस दिन्छौँ, वडाध्यक्ष शेर्पाले हामीसँग भने। समय बदलिएको छ। करिब एक वर्ष अगाडि आफ्नो नागरिकता बनाउन वडा कार्यालय पुगेर पनि सिफारिस नपाएका प्रकाशलाई अहिले सिफारिस लिन बोलाइएको छ। उति बेला डकुमेन्ट पुर्याएर आउनु भनेर वडा कार्यालयले फर्काइदिएको थियो। नागरिकता बनाउन खोजेको तर भएन। जन्मदर्ता चाहिन्छ, झापाबाट आएको बसाइसराई चाहिन्छ भने नागरिकताको सिफारिस लिन वडा कार्यालय जाँदा कर्मचारीले दिएको जवाब सम्झँदै उनले बिहिबार हामीसँग भने। अहिले भने उनै प्रकाशलाई नागरिकताको सिफारिस लिन वडा कार्यालय र नागरिकताको प्रमाणपत्र दिन जिल्ला प्रशासन कार्यालय हतारिएको छ। उति बेला सरजिमिन मुचुल्का खोज्ने वडा कार्यालय अहिले सिफारिस लिन आग्रह गरिरहेको छ। बुवा आमाको नागरिकता भएपछि उहाँको पनि नागरिकता बन्छ, तर 25 वर्षभन्दा माथिको भएपछि गाउँ सरजमिन गर्नुपर्ने भएको कारण मान्छे लिएर आउनु भनेको रहेछ। त्यसपछि नागरिकता पछि बनाउला भनेर हिँड्नु भएको रहेछ, शेर्पाले उति बेलाको स्मरण गरे। प्रकाशका बुबा लोकबहादुर तामाङ र आमा सञ्चमाया तामाङ अहिले भोजपुरको सडानन्द नगरपालिका 10 स्थित खोट डाँडामा बस्छन्। अहिले उहाँहरू अर्काको जग्गामा बसिरहनु भएको छ, वडाध्यक्ष शेर्पा भन्छन्। तामाङ परिवारलाई 67 सालको नागरिकता विवरण घुम्टी टोलीले नागरिकता प्रदान गरेको थियो। टोलीले दिएको उनको बुवा आमाको नागरिकतालाई टेकेर गाउँमा सरजमिन मुचुल्का बनाउँछौँ, त्यसैकै आधारमा हामी घरमै गएर नागरिकताको सिफारिस दिन्छौँ, वडा अध्यक्ष शेर्पाले भने। यद्यपि जन्मदर्ता नभएकोले उनको नाम के राखेर सिफारिस दिने भन्ने अन्यलता कायमै छ। उनको नाम के राख्ने भनेर छलफल गरिने शेर्पाले बताए। उहाँले निवेदन दिनु पर्यो, त्यसपछि वडा कार्यालयले नाता प्रमाणित जन्मदर्ता लगायतको अनुसूची भरेर सिफारिस गरेको आधारमा हामी नागरिकता वितरण गर्छौँ। उनले हामीसँग भने, हाम्रोमा कागजपत्र पठाएको खण्डमा एक घण्टामा नागरिकता दिन सक्छौँ। गृह सचिवले पनि निर्देशन दिनुभएको छ। अब सम्बन्धित मान्छेले प्रक्रिया पुर्याएर निवेदन दिएपछि नागरिकता दिन्छौँ। त्यसका लागि सहजीकरण पनि गरिरहेका छौँ। को हुन् प्रकाश? प्रकाश अहिले पनि गोर्खाको चुमभ्याली स्थित छेकमपारमै छन्। वडाध्यक्ष शेर्पाले दिएको जानकारी अनुसार उनका बुबा लोकबहादुरको परिवार सोलुखुम्बुको मूलखर्क हाल दुधकोशी नगरपालिकाबाट 44-45 सालमा झापा झरेको थियो। झापामा अर्काको जग्गामा बसेको तामाङ परिवार केही महिनापछि भोजपुरको साम्पाङ पुग्यो। तामाङ परिवार फेरि झापा झर्यो। भोजपुर साङपाङवासी एकजनाले घर जग्गा सम्हालेर बस्न भनेर बोलाएपछि तामाङ परिवार पुनः 47 सालतिर भोजपुर फर्किएर स्थानीय ढङ्गले बसोबास गरिरहेको छ। प्रकाशका एकजना दाई विराट तामाङ र कान्छो भाइ सचिव तामाङ हुन् भने उनी माइला हुन्। उनको न्वारानको नाम शुक्र तामाङ हो, तर कालो वर्णको भएको कारण उनका बुबा आमाले उनलाई काले भनेर बोलाउँथे। गोर्खामा भने उनको नाम प्रकाश रह्यो। हेर्ने कथामा उल्लेख भए अनुसार झन्डै 35 वर्ष अगाडि झापाबाट प्रकाश गलैँचा बुन्न भनी उनको दिदी शान्ति तामाङसँग काठमाडौँ आएका थिए। काठमाडौँमा उनलाई सानै भएको कारण काम गर्न दिएन। त्यसपछि उनकी दिदी झापा नै फर्किन्, तर प्रकाश भने बेपत्ता भए। उनलाई उत्तरी गोर्खाका मान्छेले गोठालोको रूपमा काम गर्न भन्दै चुमभ्याली लगेका थिए। त्यसपछि उनले वर्षौंसम्म गोठाले जीवन बिताए। प्रकाशको जन्म झापामै भएको उनका बुबा लोकबहादुरले बताएको वडाध्यक्ष शेर्पाले बताउँछन्। चुनावको बेलामा म लोकबहादुर तामाङको घर गएको थिएँ, तर छोरा हराएको कुरा गर्नुभएको थिएन, शेर्पा भन्छन्। अहिले पनि तामाङ परिवार अर्काकै जग्गामा बसिरहेको छ। पालिकाले उनलाई केही राहत सहयोग गर्ने विषयमा कुनै निर्णय नगरेको शेर्पाले बताए। अब वडा कार्यालयको र कार्यपालिकाको बैठक बसेर उहाँहरूलाई गर्नुपर्ने राहत सहयोगको विषयमा निर्णय गर्छौं, उनले भने। यो भिडियो तयार पार्दासम्म प्रकाशलाई साहु टाँसी लामाले पारिश्रमिक स्वरूप 10 लाख दिने भएका छन्। त्यस्तै नगरपालिकाले 1 लाख रुपियाँ दिने चुमनुब्री नगरपालिकाका अध्यक्ष निमा लामाले बताएका छन्। प्रकाशलाई जनप्रतिनिधि साहु लगायतले खादा लगाएर हालचालै विदाई गरिसकेका छन्। प्रकाशले घर फर्किएर नागरिकता बनाउनेछन्। बैंक खाता खोल्न साथ साहुले 10 लाख र नगरपालिकाले थप 1 लाख दिने बताइएको छ। प्रकाशको पारिवारिक मिलनले भावुक बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै एकपटक प्रकाशलाई भेटेर उनको कुरा सुन्न चाहेको इच्छा राखेका थिए।